कम्युनिस्टहरूको कुरा के हो भन्दा अर्थतन्त्रसँग जोडिएको कुरा हो, जीवनस्तरसँग जोडिएको कुरा हो र चाहिँ यो सभ्यता र संस्कृतिसँग होइन। त्यो जीवनस्तर चाहिँ सबैको समान रीतिले हुनुपर्छ। मजदुरहरू सधैँभरि मजदुर हुने, मजदुरले कमाउने र चाहिँ मालिक चाहिँ सधैँभरि धनी हुने, धनी हुने, त्यो चाहिँ अन्यायपूर्ण हो। र मजदुरले पनि त्यो आफ्नो चाहिँ त्यो काम गरे बापत त्यो चाहिँ लाभांश पाउनुपर्छ र जीवनस्तर चाहिँ उच्च हुनुपर्छ र त्यो चाहिँ खाने बस्ने आदि इत्यादि कुरा सबै सुनिश्चित हुनुपर्छ, ग्यारेन्टी हुनुपर्छ भन्ने चाहिँ त्यो कुरा हो। तर त्यहाँ त्यस्तो त छैन। नेपालका कम्युनिस्टहरू यहाँ चाहिँ जति पनि गरे, एकजनाले के भने भन्दा हामी दुःख गरेर ठुलो दुःखसँग हामीले चाहिँ कम्युनिस्ट पार्टी बनायौँ, हुर्कायौँ, जमायौँ, तर चाहिँ त्यसको चाहिँ हामी लाभ लिन सकेनौँ भनेर पश्चाताप छ। र त्यो दुःख गरेर हुर्काएको कम्युनिस्ट पार्टीले अनि चाहिँ सशक्त रूपमा चाहिँ मान्छेलाई चाहिँ उत्पीडन गर्ने अनि चाहिँ अब 52 देखि 62 सम्म त्यत्रो चाहिँ अब यो राष्ट्रघात, त्यस्तो चाहिँ यो हिंसात्मक चाहिँ विद्रोह भयो, कथित चाहिँ जनयुद्धको नाममा 17,700 मान्छे मारे, त्यत्रो मान्छे मर्नेहरूको पनि त्यो अपराधीहरू चाहिँ कुनै कारवाही भएको छैन। र यत्रो तोडफोड, यत्रो चाहिँ विध्वंस मचाउनलाई मात्रै यो कम्युनिस्ट पार्टी नेपालमा जन्मेको हो। र चाहिँ विदेशीहरूको चाहिँ फोटा बोक्ने, विदेशीहरूको चाहिँ विचार बोक्ने, नेपाललाई ध्वस्त पार्ने, त्यसैको लागि यो कम्युनिस्ट पार्टी सिर्जना गरेको। त्यस अर्थमा यो चाहिँ एमालेको चाहिँ उनको व्यक्तिगत रूपमा उनको सङ्गठन छ, त्यो सङ्गठनले देशलाई चाहिँ जे देशको चाहिँ गरिबी समाप्त गर्न समर्पित भए त हुने हो। देशको चाहिँ सबै नेपालीलाई अब यो वैदेशिक रोजगार बन्द गर्ने, सबै नेपालीलाई चाहिँ स्वदेशमै चाहिँ रोजगार हुने र चाहिँ गर्ने हो। अब यो एमाले चाहिँ जतिसुकै गफलाए पनि अब यो भिखारीहरूको देश बनिएको छ, यो चाहिँ जुवाडीहरूको देश, सट्टाबाजीहरूको देश, दुर्व्यसनीहरूको देश बनिएको छ। त्यो सामान्य विकृति विसङ्गति हटाउन नसक्नेले के को चाहिँ दम्ब गरेर, के को घमण्ड गरेर हामी यो गर्छौँ ऊ गर्छौँ फुर्तीपाती गर्नु पर्यो। हाम्रो त चुनौती छ यो चाहिँ। यस कारण यो दलहरूको दफा, दलहरू अभाव सिद्ध भएका छन्, दलहरूले देशलाई ध्वस्त बनाए, दलहरूले देशलाई सखाप पारे। त्यस कारण यो दलहरू सखाप हुनुपर्छ नेपालबाट, दलीय व्यवस्थै काम छैन।
तर जनता त फेरि त्यही दलको पछि लागे देखियो त, देख्नु भएन त्यत्रो मार्क्स आएको।
अहिले जनता त तपाईँले यसो छ, त्यो मास्क चाहिँ कोही बोलाएर अब मान्छे धेरै जसोले के भने भन्दा हामीले त जाउँ घुम्न जाउँ भनेर गाउँ गाउँमा भने मादल सादल यसो गिटार सितार सबै चाहिँ बोकेर हिँड्यो अनि चाहिँ गीत गाउँदै गीत गाउँदै आइयो, आउँदा आउँदा त यहाँ पो ल्याएर पुऱ्याए भनेर हाँस्दै थिए। अब कहाँ कहाँ घुम्न जाउँ भनेर पर्यटनको हिसाबले चाहिँ घुम्न जाउँ भने, ट्रेकिङ जाउँ भने अनि घुम्दै घुम्दै चाहिँ यहाँ पो ल्याएर पुऱ्याए भनेर उनीहरू मात्रै हाँसेको कुरा चाहिँ हामीले त्यहाँ भिडियोबाट देखेको हो।
झुक्क्याएर ल्याइयो भन्नु खोज्नु भएको।
त्यस्तो छ। त्यसो भएर चाहिँ त्यो कुनै पनि केही पनि गरेर छैन। अब त्यहाँ प्रतिस्पर्धा छ, दुईटाको चुनाव छ, चुनाव भएर अनि नेपालको हितमा के गर्ने तिनीहरूले?
हो हो।
एउटा भिखारी हटाउन नसक्ने, दुर्व्यसनी हटाउन नसक्ने, फोहोर हटाउन नसक्ने, प्रदूषण हटाउन नसक्ने अनि धुलो धुवाँ ध्वनि हटाउन नसक्नेले अरू देशलाई के गर्न सक्छन्? आशा नगर्नुहोस्, केही पनि हुँदैन। त्यसमा यो दलीय व्यवस्था हटाउनुपर्छ। अब यो दलमा लागेकाहरू सबै सचिएर अनि चाहिँ सेवामूलक जनताको सेवा गर्न आउनु पर्यो। सेवा भनेको चाहिँ आफ्नो खाएर जनताको सेवा गर्ने चाहिँ हिसाब आउनु पर्यो। हामी चाहिँ माथि जित्छौँ अनि पदमा जान्छौँ अनि हामी यो सुविधा ऊ सुविधा अनि फेरि जनतालाई चाहिँ शोषण गर्छौँ, नेपाललाई झन् गरिब। अहिले चाहिँ झन् जनता चाहिँ $1527 छ नेपालीहरूको, त्योभन्दा पनि अलिक कम गर्ने, झन् तल जाने, त्यस्तो झन् गरिब बनाउनको लागि सबै दलीय क्रियाकलाप भइरहेको छ।
तर जनता दलको पछि लाग्नु चाहिँ अब हजुरले भनेअनुसार भन्ने हो भने त झुक्क्याएर पछि लागिरहेछ।
झुक्काएर अहिले चाहिँ भरम गरेर भन्दैछन् त, त्यहाँ हाँसेर भन्दैछन्। त्यहाँ चाहिँ नाच्ने गाउने टोली चाहिँ त्यहाँ अब आए, धेरै थरी थरीका चाहिँ सांस्कृतिक नाचहरू पनि नाचे, तर हामीलाई त यहाँ जाउँ भनेर भने गाउँमा, अनि हुँदा हुँदा त यहाँ ल्याएर पो पुरा यस्तो पो रहेछ भनेर उनीहरू हाँस्दै थिए आफै, अनि उनीहरूलाई हेरेर हामी पनि हाँस्यो। कुरा त्यस्तो छ।
बेरोजगारीको समस्या भन्दा पनि भयो है यो त।
होइन, बेरोजगारी यसो छ कि गरिब अहिले नेपाल चाहिँ तपाईँले संसारले नेपाललाई गरिब भन्छ। 10वटा संसारका 10 गरिबमध्ये नेपाल एउटा गरिब हो।
हो।
गरिब किन भयो त? अब 2007 सालसम्म त नेपाल त सम्पन्न थियो, नेपालमा त 7वटा निर्यातक कम्पनी थिए। 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक हैसियत त एउटै थियो। अहिले दक्षिण कोरियाको $50,070 पुग्यो, नेपालको उही $1527 चाहिँ राख्नुको कारण के हो? यिनीहरूले शोषण गरेर यिनीहरूले गरिब बनाएको होइन। नेपाल गरिब छ। गरिब हुनेको कारण के छ? गरिब हुनेका दुईटा कारण छन्। एउटा कारण छिमेकी छ, नेपाललाई उठ्नै दिँदैन, सधैँभरि गरिबमा गरिब बनाएर राख्न चाहन्छ। गरिब भयो भने उसलाई चाहिँ फाइदा छ, उसलाई चाहिँ अब चाहिँ उसको चाहिँ चिनसँग लड्ने अथवा चाहिँ पाकिस्तानसित लड्ने, सीमामा लड्ने चाहिँ नेपाली नै पुग्छन्।
र चाहिँ अब उसको चाहिँ गनम्यानको रूपमा चाहिँ नेपालीले प्रयोग गरेको छ, अनि वाचम्यान चौकीदारको रूपमा पनि चाहिँ नेपालीले प्रयोग गरेको छ, अर्को प्लेटम्यान भाँडा माझ्ने, घरको साफसफाइ गर्ने, त्यो जनशक्ति त नेपालबाट गइरहेको छ। अर्को कुरा चाहिँ त्यहाँ चाहिँ त्यो अब बनारसमा अनि चाहिँ त्यो धर्मशास्त्रहरू चाहिँ लेखे, परिवर्तन गरे र चाहिँ 12 ज्योतिर्लिङ्ग पनि उतै छन्, तीर्थस्थल पनि उतै हो, अनि पितृ चाहिँ उद्धार गर्ने चाहिँ काशी गयाजी पनि उतै छन्, ठुल्ठुला तीर्थ पनि चाहिँ उतै छन्। अनि त्यसबाट चाहिँ नेपालीहरू चाहिँ अब वर्षको एकचोटि तीर्थ आउनुपर्छ भन्ने सबै नेपालीहरू, लाखौँ नेपालीहरू उहाँ जाने, ओहिरिने, अनि खरबौँ खरब रुपियाँ चाहिँ जम्मा गरिराखेको छ। त्यति गर्दा पनि उसलाई चाहिँ नेपाललाई चाहिँ आफ्नो अधीनमा राख्नुपर्छ, आफ्नो इसारामा राख्नुपर्छ। हाम्रो चाहिँ यो सीमा चाहिँ अतिक्रमण गर्ने र चाहिँ अब 90,000 हेक्टर भूमि अतिक्रमण गर्ने लिम्पुले कालाधोरा लिम्बुवानी त छँदैछ। अर्को अहिले हालसालै के निस्किएको छ भन्दा ठुलो हिम्मत गरेर साहस जुटाएर त्यहाँ दुइटै सदनबाट पास गरेको चुचे नक्सा अनि चाहिँ त्यहाँबाट अहिले चाहिँ त्यो नोटमा छाप्न दिएको थियो, उसलाई चाहिँ इन्डियामा छाप भनेको उसले चाहिँ छाप्न मानेन, अनि चाहिँ चिनलाई छाप्न दियो। झन्डै झन्डै 1.5 अरब रुपियाँ खर्च गरेर हामीले चाहिँ नोट छाप्यौँ।
हो।
त्यो नोट चाहिँ चलन चल्तीमा नले भनेर चाहिँ त्यो राष्ट्र ब्याङ्कमा थन्काएर राखेको छ। हेर्नुहोस् त कतिसम्म चाहिँ त्यो सासानो कुरामा नोट आफ्नो हामी आफ्नो चाहिँ आवश्यकता अनुसार आफ्नो चाहिँ पैसा लगाएर आफ्नो चाहिँ अब मुद्रा छाप्यौँ, त्यो मुद्रा चाहिँ बाहिर चलन चल्तीमा नले भन्छ, त्यहाँसम्म उसको नाङ्गो हस्तक्षेप छ, नाङ्गो हस्तक्षेप छ।
हस्तक्षेप तैपनि स्वीकार्न बाध्य चाहिँ किन भएको त?
यसो छ, नेपालीहरूको दास मनोवृत्ति छ क्या, रोटीपेटीको सम्बन्ध भन्ने छ। अब यहाँ चाहिँ अब नेपालीहरू इन्डियामा चाहिँ जान्छन्, इन्डियामा चाहिँ अब सेनामा छन्, यताउता छन्, त्यहीबाट ल्याएर चाहिँ हाम्रो नुन तेल खर्च चलेको छ भन्ने चाहिँ यो दास मनोवृत्ति, दास मानसिकता छ कि यो चाहिँ निरीहपन छ, चाहिँ त्यो चाहिँ लघुताभास छ।
छिमेकीलाई चिडाउन हुँदैन भन्ने पनि सुनिन्छ। उहुँ,
त्यो त्यसकारण अहिले अब इन्डियाको के यस्तो चाहिँ इन्डियाले गरेको अन्याय अत्याचार ज्यादती विरुद्ध अनि चाहिँ भेदभाव विरुद्ध, दमन विरुद्ध, शोषण विरुद्ध, हेपा प्रवृत्ति विरुद्ध बोल्यो भने चाहिँ इन्डियाले मार्छ, हामी बाँच्न दिँदैन, त्यहाँसम्म त्रास फैलाएर नेपालीहरूलाई चाहिँ राखेको छ भनेपछि कतिसम्म ठुलो अत्याचार छ।
उम्, हो।
यसबाट चाहिँ मुक्ति पाउने कि नपाउने? तपाईँ चाहिँ स्वतन्त्र देशको स्वतन्त्र नागरिक, सार्वभौम राष्ट्रको सार्वभौम नागरिक हो कि होइन? तपाईँमा चाहिँ स्वाधीनताको रक्षा गर्ने, आफ्नो चाहिँ अखण्डताको रक्षा गर्ने नेपालीहरूको कर्तव्य हो कि होइन? किन चाहिँ दास मनोवृत्ति चाहिँ बोकेर बाँच्नु परेको छ? यो धिक्कार छ यस्तो चाहिँ नेपाली।
उहुँ,
अझ यहाँ भन्दैछन् हामी जय राष्ट्रवाद। ए बाबा, जय राष्ट्रवाद भन्ने एउटा चाहिँ दासता विरुद्ध बोल्न नसक्ने, राष्ट्रिय मुक्ति आन्दोलन गर्न नसक्ने, अनि चाहिँ हाम्रो आफ्नो हक अधिकार आफ्नो चाहिँ त्यो संरक्षण गर्न नसक्ने, आफ्नो स्वाभिमानको रक्षा गर्न नसक्ने, अनि आफ्नो चाहिँ देशभक्ति प्रकट गर्न नसक्ने, त्यस्तालाई अझ जय राष्ट्रवाद भन्ने, जय मातृभूमि अरे, जय नेपाल अरे।
अह, उम्, उहुँ,
जय नेपाल भन्ने, जय मातृभूमि भन्ने, जय राष्ट्रवाद भन्नेले त यस्ता कुराहरू त चाहिँ अब आँट अठोट अडानका साथ अनि चाहिँ निर्भीकतापूर्वक अगाडि उभिनु पर्यो नि त।
उहुँ,
जस्ताको तस्तै दुधको दुध पानीको पानी छुट्याउनु पर्यो नि त। अन्याय गरेकोलाई अन्याय गरिस् तैँले भन्न नसक्ने, अनि चाहिँ शोषण गरेकाले शोषण गर्यो भन्न नसक्ने, अनि जय राष्ट्रवाद भन्दै हिँड्ने, धिक्कार छ त्यस्तो मान्छेलाई।
उहुँ। खोक्रो राष्ट्रवाद।
थोत्रो एकदमै खोक्रो राष्ट्रवाद, खोक्रो राष्ट्रवाद।
खोक्रो राष्ट्रवाद। अह,
अब यस्ता सचिनु पर्यो नि त नेपालीहरू।
उहुँ,
अर्काको इसारामा अर्काको चाहिँ दास मुनि अर्काको चाहिँ दासत्व स्वीकार गरेर हुन्छ? हुँदैन। अब हुँदा हुँदा चाहिँ यसलाई सैनिक अड्डा बनाउने, अनि चाहिँ विदेशीहरूको चाहिँ अखडा बनाउने।
उहुँ,
यहाँ चाहिँ अहिले त भनिसक्यो त त्यहाँ यदि भने अब चाहिँ अस्तिको चाहिँ यो भदौ 23 र 24 कै कारण अनि चाहिँ सेनाले राजाको प्रस्ताव गरे, स्थायित्वको लागि राजा चाहिन्छ भन्दै गर्दा अनि अमेरिकन एम्बेसी त्यहाँबाट एम्बेसडर अमेरिकन राजदूतावास राजदूत गएर तपाईँले चाहिँ राजा ल्याउने हो भने हामी चाहिँ 4 दिनमा हामी चाहिँ 10,000 सेना अमेरिकन सेना यहाँ उतार्छौँ भनेपछि चाहिँ सेना हच्क्यो, हामी चाहिँ द्वन्द्व चाहन्नौँ भन्ने भयो।
उहुँ, हो। उहुँ,
त्यस्तो किसिमको नाङ्गो हस्तक्षेप छ। राजा वीरेन्द्रको 2058 साल जेठ 19 गते त्यहाँ त्यस्तो चाहिँ अब वंश विनाश गरियो।
उहुँ,
त्यो त्यस्तो ती सबै हाम्रो देशमा। त्यस भएर नेपाल चाहिँ अझै चाहिँ स्वतन्त्र छैन, सार्वभौम छैन। हामी चाहिँ आफ्नो चाहिँ त्यो जुन चाहिँ राष्ट्रियता चाहिँ अखण्डता, स्वाधीनता अनि चाहिँ यो सबै जोगाउनको लागि हामी सबै नेपाली एक हुनुपर्छ।
उहुँ,
विदेशीहरूको चाहिँ एजेन्ट बन्ने, विदेशीहरूकोबाट चाहिँ पैसा खाने अनि आफ्नो चाहिँ यो चाहिँ देशलाई कमजोर बनाउने यस्तो खालको जुन चाहिँ चलन चल्ती गरेको छ यो सबै हटाउँ, सचिनुपर्छ। यो सबै चाहिँ यो हामी सबै नेपाली एक नभएसम्म हुन्न, नेपाली एकता हुनुपर्छ।
उहुँ,
र अहिलेको आवश्यकता भनेको, अहिलेको हाम्रो समस्या भनेको के हो भन्दा यो चाहिँ बहुदलीय संसदीय व्यवस्था असफल भइसक्यो, खराब छ। यसले चाहिँ देशलाई चाहिँ उद्धार गर्दै गर्दैन, देशको भलो गर्दै गर्दैन।
उहुँ,
यसलाई चाहिँ सर्लक्क चाहिँ हटाउँ। यसमा चाहिँ बाधाको रूपमा चाहिँ अवरोध खडा गरिरहेका छ नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसको चाहिँ उतैतिरबाट जन्म पनि इन्डियामा भयो र चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ बहुदलीय संसदीय व्यवस्था त्याग्ने हो भने हाम्रो चाहिँ यो सङ्गठन चाहिँ ध्वस्त हुन्छ।
उहुँ,
हाम्रो चाहिँ त्यो सैद्धान्तिक आधार भनेको चाहिँ बहुदलीय संसदीय संसदवाद नै हो, त्यसैमा छौँ भन्छन्। त्यो संसदवादले त मुलुक त चाहिँ सिद्धियो त। अब छिमेकी देश चाहिँ चिनको चाहिँ सन् चाहिँ 1949मा चाहिँ स्वतन्त्र भएको, चाहिँ जापानबाट स्वतन्त्र भएको मुलुक अहिले यति चाहिँमा अब त्यो चाहिँ अब यो 75 वर्षमै उसले चाहिँ अब उसको प्रतिव्यक्ति $21,476 छ, त्यहाँसम्म पुगिसक्यो र हाम्रो जम्मा $1,570 छ।
उहुँ,
ती सबै यो दलमा लाग्ने यो बहुदलीय संसदीय व्यवस्था ठिक छ भन्ने, दलीय व्यवस्था ठिक छ भन्नेहरूले चाहिँ सिद्ध गर नि त।
उहुँ,
किन गरिब छौँ, किन शोषण गर्यो, किन गरिब बनायो नेपाललाई? नेपाल पनि त चिन सराबर अथवा इन्डिया सराबर हुन सक्दैन। यहाँ साधन स्रोतको कमी छ, हामी चाहिँ मिहिनेत गर्न चाहिँ कम छौँ, संसारभरि मजदुरी गर्न जाने, संसारलाई चाहिँ आफ्नो ऊर्जा बेच्ने, अनि चाहिँ नेपालमा त त्यसै छैन, हामी त बहादुरका सन्तान, वीरहरूका सन्तान, हामीलाई चाहिँ साधन स्रोत पनि सबै छ, आफ्नो खनिजहरू निकाल्ने, जस्तै अब युरेनियम छ मुस्ताङमा, अनि हामीसँग सुन खानी छ, तामा खानी छ, फलाम खानी छ, ग्यास छ, पेट्रोल छ, अरू अरू पनि खनिजहरू छन्।
उहुँ, उहुँ, हो,
त्यसका त्यो सबै त्यसलाई चाहिँ प्रयोग गरेर त हामी त छिट्टै चाहिँ 5 वर्षभित्रै हाम्रो $10,000 प्रति व्यक्ति हुन सक्छ। तर सबै लाग्नु पऱ्यो नि त, भ्रष्टाचार शून्य बनाउनु पऱ्यो, नयाँ ढङ्गले सोच्नु पऱ्यो। तर यही बहुदलीय संसदीय व्यवस्थालाई चाहिँ कायम गर्दै यी दलहरूकै चाहिँ हालीमुहाली यिनकै वर्चस्व स्वीकार गर्दै यो 72को संविधानलाई चाहिँ निरन्तर दिँदै गर्ने भने केही पनि हुँदैन।
उहुँ,
त्यस कारण यो 72को संविधान, यो व्यवस्था, यो सबै दलहरूलाई चाहिँ पन्छाएर यिनलाई हटाएर अनि चाहिँ यो दलविहीन व्यवस्था चाहिएको छ नेपालमा। त्यो दलविहीन भन्नाले पञ्चायत जस्तो पनि होइन।
उहुँ,
पञ्चायत चाहिँ त्यहाँ संवैधानिक राज संस्था थिएन, त्यहाँ चाहिँ सक्रिय राजतन्त्रको त्यहाँ कुरा थियो। राजा महेन्द्रले त्यसैले चाहिँ प्रयोग गरेर छिट्टै चाहिँ विकास गरे देशको चाहिँ धेरै अगाडि चाहिँ पृथ्वीनारायण शाहले राष्ट्र निर्माण गरेका हुन्, तर राज्य निर्माण, राज्य बनाउने काम चाहिँ महेन्द्रले गरेका हुन्।
उहुँ, उहुँ, अहँ,
त्यसकारण महेन्द्रलाई पनि चाहिँ महेन्द्र पृथ्वी पथ, महेन्द्र पथको भन्ने त्यसै भन्ने हो भने देशकै योगदानको हेरेर चाहिँ गरे हो।
हो,
र राजा महेन्द्रले हाम्रो चाहिँ विदेशी चाहिँ यहाँ यो मुद्रा चाहिँ यो देशभित्र चाहिँ राष्ट्रियता कमजोर हुन्छ, विदेशी मुद्रा चलन चल्ती गर्नुहुन्न भनेको अहिले फेरि विदेशी मुद्रा चाहिँ चलाउनु पर्यो भनेको छ। विदेशी मुद्रा जहाँ जहाँ हो सटै गर्ने, तर देशभित्र चाहिँ कुनै विदेशी मुद्रा चाहिँ चलाउनु हुन्न।
अहँ,
अहिले चाहिँ जे पनि हुन्छ भने अब विदेशीको इसारामा नाच्ने गरेको अवस्था छ।
उहुँ, उहुँ,
त्यसकारण यो अन्त हुनुपर्छ। जब अन्त नभएसम्म चाहिँ देशको प्रगति उन्नति केही पनि हुँदैन। अर्को कुरा चाहिँ शान्ति समृद्धि र स्थायित्व हुँदै हुँदैन।
उहुँ,
त्यसकारण यहाँ चाहिँ 10वटा कुरा आवश्यक छ। एउटा यो संविधान खारेज गर्नुपर्छ, यसको सट्टा चाहिँ 8औं संविधान रामराज्य पक्षधर वैदिक वैज्ञानिक रामराज्य व्यवस्थाको पक्षधर चाहिँ 8औं संविधान गर्नुपर्छ एक।
उहुँ।
दुई चाहिँ त्यहाँ यो हिन्दू सम्राट, हिन्दू राष्ट्र चाहिँ नेपाल जो विश्वकै पहिचान हो, त्यो हाम्रो सबै जता जता पनि यो हिन्दू राष्ट्रको भन्ने हुन्छ, जहाँ गए पनि हाम्रो सम्मान पाउँछ त्यसले। त्यो चाहिँ हिन्दू राष्ट्र नेपाल हुनुपर्छ दुई।
जस्तो हिन्दू राष्ट्र नेपाल बनाउनु पर्छ। अह,
तेस्रोमा चाहिँ यो हिन्दू सम्राट हुनुपर्छ, पृथ्वीकै चाहिँ एकमात्र हिन्दू सम्राट यहाँको हाम्रो नेपालको राजा।
उहुँ,
अरू सबै चाहिँ शङ्कराचार्यहरूले चाहिँ धर्माचार्यहरूले हिन्दू सम्राटको चाहिँ कुरा गर्नुहुन्छ, हिन्दू सम्राटको रूपमा उहाँहरूलाई सम्मान गर्नुहुन्छ।
अह,
त्यो हिन्दू सम्राट हुनुपर्छ। त्यसपछि रामराज्य व्यवस्था हुनुपर्छ, त्यो धार्मिक व्यवस्था हो, न्यायिक व्यवस्था हो, सत्यमा आधारित व्यवस्था हो। यहाँ चाहिँ भ्रष्टाचार संसार हुन, जसले भ्रष्टाचार गर्छ तुरुन्तै कारवाही हुन्छ। यो भ्रष्टाचार गर्ने त त्यहाँ यहाँ कोही हुँदै हुँदैन।
अह,
र चाहिँ यो चाहिँ रामराज्य व्यवस्था हुनु पर्यो। त्यसपछि चाहिँ शान्ति क्षेत्र, शान्ति क्षेत्र भनेको विदेशी हस्तक्षेप मुक्त राष्ट्र हो। यहाँ शान्ति क्षेत्र चाहिँ त्यहाँ हुनुपर्छ।
उहुँ,
स्विजरल्यान्ड भनिन्छ, त्यसै चाहिँ स्विजरल्यान्ड भएको होइन, त्यहाँ विदेशीहरूको हस्तक्षेप मुक्त छ त्यहाँ। अनि शान्ति क्षेत्र हुनु पर्यो।
अह,
अनि अर्को कुरा सबै नेपालीहरूको चाहिँ हाम्रो अहिलेको चाहिँ ग्रेटर नेपाल हुनुपर्छ। ग्रेटर नेपाल भन्न डराउने, ग्रेटर नेपाल भन्दा चाहिँ यो इन्डिया चाहिँ रिसाउँछ, इन्डियाको हित विरुद्ध हुन्छ भन्ने।
अँ,
यो बाबा आफ्नो कुरा गर्दा आफूले चाहिँ हाम्रो आफ्नो इतिहासको कुरा गर्दा, आफ्नो चाहिँ पुर्खालाई सम्झाउँदा, इतिहास सम्झाउँदा आदि इत्यादि गर्दा कसैले अवरोध गर्छ, विरोध गर्छ, उसको कुरा हो। तपाईँ त नेपालको सन्तति होला नि त, नेपालको चाहिँ नागरिक भएको हुनाले अनि चाहिँ नेपालको चाहिँ आफ्नो अपनत्वपन, नेपालको गौरवगाथा, नेपालको इतिहास बोक्ने त तपाईँको कर्तव्य हो।
त्यो आफ्नो इतिहासका कुरा गर्दा, आफ्नो गौरव गाथाको कुरा गर्दा तपाईँलाई चाहिँ कसैले चाहिँ रिस उठाउँछ, कसैले चाहिँ मार्छ मर्छ, ती त सबै चाहिँ हिंसा बोध हुन्।
अह
त्यो अब दासत्व कसैको चाहिँ इन्डियाको दासत्व स्वीकार गरेको कुरा हुन्छ, त्यस कारण त्यो पनि होइन। ग्रेटर नेपाल पनि चाहिन्छ। अर्को कुरा यो धार्मिक क्षेत्रभित्र पनि चाहिँ अराजकता छ, अनि चाहिँ धर्ममा चाहिँ लुट छ, बढी छ।
अह
अब जस्तै एउटा त्यहाँ अति चाहिँ पूजा लगाउँदाखेरि त्यहाँ एउटा 45 लाख रुपियाँ चाहिँ जम्मा गरेपछि मात्र त्यहाँ पूजा हुन्छ पशुपतिनाथमा।
कसरी? हो।
1500 रुपियाँ नगरेसम्म चाहिँ बासेको हुन्न, त्यत्रो पैसा जम्मा गर्ने। अब अहिले शिवरात्रि आउँदैछ, शिवरात्रिमा चाहिँ 1000 रुपियाँ दिएपछि तुरुन्तै चाहिँ दर्शन गर्न पाइने, अहिले पैसा नहुनेले चाहिँ 10 घन्टासम्म लाइन बसेको बसै गर्ने, त्यस्तो भेदभाव छ।
अह हो। अह हो।
र अर्को कुरा त्यहाँ पशुपतिनाथभित्र त्यो गेट चाहिँ बन्द गरिएको छ। त्यो गेट चाहिँ त्यो अब भिआइपी आउने अति विशिष्ट व्यक्ति आएमा मात्रै गेट खोल्ने, नत्र आम जनताको लागि चाहिँ गेट नखोल्ने।
छुट्टै गेट। हो। सर्वसाधारणको लागि गेट बन्द हुन्छ।
कस्तो किसिमको भेदभाव छ त्यो त आम जनताले मान्ने हो पशुपतिनाथलाई। भिआइपी कतिजना छन्, 100-150 भिआइपीको लागि गेट खोल्ने, अनि चाहिँ करोडौँ करोड चाहिँ यात्रुहरूको लागि, तीर्थ चाहिँ अब यात्रुहरूको लागि अथवा चाहिँ भक्तालुहरूको लागि चाहिँ गेट नखोल्ने, कति चाहिँ अन्यायपूर्ण छ, कस्तो विवेकहीन चाहिँ काम गरिरहेका छ।
कहाँ कहाँदेखि आइरह हुनुहुन्छ? अह
अर्को कुरा त्यहाँभित्र चाहिँ त्यहाँ माओवादीहरूको छ अखाडा, अनि चाहिँ भिखारीहरूको अखाडा बनाइएको छ।
अह त्यो पनि इन्डियनहरू बढी छ।
होइन, इन्डियनहरू हुन् त्यहाँ त भिख माग्ने त राख्नै हुन्न नि, भिखारीहरूलाई व्यवस्थापन गर्न पर्यो।
अह
भिखारीहरूलाई चाहिँ एउटा खाली ठाउँमा गएर चाहिँ एउटा क्याम्प बनाइदियो, त्यहाँ चाहिँ अहिले घर छैन भने पनि पालसाल टाँगेर भए पनि लैजाऊ। सबै भिखारी जति पनि जसले देख्छ चाहिँ प्रहरी लगाएर सबै लगाएर त्यहाँ त्यो शिविरमा लगेर चाहिँ जम्मा गर्ने, त्यहाँ चाहिँ सबै चाहिँ परीक्षण गर्ने, स्वास्थ्य परीक्षण गर्ने, जो चाहिँ ठिकठाक छन् स्वस्थ छन् तिनीहरूलाई चाहिँ काम दिने, अनि चाहिँ छैन भने चाहिँ अब चाहिँ रोगी छन् भने तिनलाई उपचार गर्ने, बाहिर चाहिँ भिख माग्ने व्यवस्था चाहिँ बन्द गर्नुपर्छ। यो भिखारीको देश हो नेपाल, नेपाल त बहादुरको देश हो, बहादुरहरूले भिख माग्छन्, त्यो खालको कुरा यहाँ गलत छ।
अह
भिखारीहरू पनि अन्त हुनु पर्यो, त्यो गेट पनि खोल्नु पर्यो, त्यहाँको व्यवस्था हुनु पर्यो। त्यहाँ अहिले क्रिस्चियनहरूको बिग छ, त्यहाँ सबै त्यहाँ चाहिँ भित्रपट्टि चाहिँ कहाँ खान्छन्, त्यहाँ चाहिँ त्यो ल्याएर त्यहाँ हाड साड त्यो भित्र छ, अनि चाहिँ मादक पदार्थहरू चाहिँ त्यो चाहिँ नसालु पदार्थ चाहिँ त त्यहाँ त वर्जित हुने हो नि त।
अह अब त झन् क्रिसमस नजिकै छ।
त्यो त हाम्रो चाहिँ पवित्र संसारकै पवित्र तीर्थस्थल हो नि त, तीर्थस्थल त पवित्र बनाएर राख्नु पर्यो नि, त्यस्तो पनि छैन।
हो।
अझ त्यहाँ धेरै किसिमको चलखेल छ र चाहिँ अहिले चाहिँ भेटीको पनि दुरुपयोग भएको छ, त्यहाँ धेरै सुधारको आवश्यकता छ।
अह
त्यस भएर धार्मिक क्षेत्रभित्र पनि यो छ। अर्को कुरा धार्मिक क्षेत्रमा के भन्छु भन्दा अब यो मूल चाहिँ संविधानमा चाहिँ धर्मनिरपेक्ष राष्ट्र भनेको छ, धर्म नभएको राष्ट्र नास्तिक राष्ट्र भनेर चाहिँ संविधानमा भन्ने, त्यो हटाउन चाहिँ त्यहाँ पहल केही नगर्ने, यतापट्टि चाहिँ धार्मिक अनुष्ठान गर्दै हिँड्ने, कोटी होम अरे, शिव पुराण अरे, भगवत पुराण अरे, यस्तो सत्सङ्ग गरे उस्तो सत्सङ्ग गरे भनेर पर्चा बाँडेर पैसा जम्मा गर्ने, पैसा जम्मा गर्ने, त्यो पैसा फेरि चाहिँ त्यो त्यही सनातन धर्मावलम्बीभित्र भोका नाङ्गालाई नदिने, अनि चाहिँ अरू अरू प्रयोजनको लागि लगाउने, अनि त्यहाँ त्यसलाई दुरुपयोग गर्ने गरिएको छ।
हजुर। लेखियो। अह अह हो।
यो पनि चाहिँ खराब छ। त्यस कारण हामी के गोरख धन्दै हो।
धर्ममा नि लुट धन्दा भन्न मिल्यो त यसलाई?
अनि त्यस कारण हामीले के भन्छौँ भन्दा तपाईँले पैसा चढाउनुहोस्, पैसा चढाउनुको अर्थ तपाईँले मुद्रा चढाउनुहोस्, सिक्का चढाउनुहोस्, सिक्का। अबदेखि चाहिँ पैसाको तपाईँले दिएको चाहिँ दान त्यो भेटीको चाहिँ दुरुपयोग हुन्छ, नोट नचढाउनुहोस्। यस्ता चाहिँ त्यो ठगी टाइपका यो धार्मिक अनुष्ठानको रूपमा पैसा चाहिँ जम्मा गर्नेहरू, दान पात्र जम्मा गरेको सिक्का हाल्नु, दान पात्रमा सिक्का खसाल्नुहोस्, नोट नखसाल्नुहोस्।
अह
त्यसपछि बल्ल तपाईँको दुरुपयोग हुन्न। अहिले सबै धर्मभित्र धेरै दुरुपयोग भएको छ। सम्पूर्णलाई चाहिँ म अनुरोध गर्छु, सच्चिनु पर्यो समयअनुसार।
अह
तपाईँले चाहिँ चढाउनुहोस्, दान दिनुपर्छ, तर चाहिँ सिक्का दिनुहोस्, सिक्का, नोट नदिनुहोस्। नोट चाहिँ तपाईँले खल्तीमा राख्नुहोस्, गएर सिक्का चेन्ज गर्नुहोस्, सिक्का गएर त्यहीँ दान पात्रमा हाल्नुहोस्। त्यहाँ नोट होइन, त्यहाँ सिक्काको ढेरो लाग्नुपर्छ त्यहाँ।
अह
अनि बल्ल यो धार्मिक अनुष्ठान लाग्ने, अनि चाहिँ यो अधर्म अनुष्ठानको व्यापार भएको छ। जता पनि छ प्रत्येक जन एउटा मान्छेले 3 महिना चाहिँ तयारी गर्छ, अनि एउटा अनुष्ठान, अनि चाहिँ 4वटा 5वटा चाहिँ 6वटा चाहिँ अनुष्ठान गर्छ।
अह
किन भन्दा उसको आय स्रोत त्यही भएको छ, आय स्रोत कति ठगी छ यसमा, त्यो चाहिँ अन्त हुनुपर्छ।
अह
त्यसकारण हामी सबै समयअनुसार बदल्नुपर्छ।
यो सिक्का नै चाहिँ किन?
तपाईँले सिक्का भन्दाखेरि दान दिनुमा चाहिँ त अब भूमि दान छ, द्रव्य दान छ, अनि चाहिँ यस्तो अन्य दान छ, अब चाहिँ धेरै किसिमका दानहरू छन्। दानहरूमध्ये द्रव्य दानभित्र सिक्का पर्छ।
त्यो नोट छैन, नोट त पछि आएको।
हो।
नोट त चाहिँ त्यहाँ उसले के अरे चाहिँ अब वीर शमशेरले कि जुद्ध शमशेरबाट सुरु गरेर नेपालमा चाहिँ नोट छापिएको, छाप्न थालिएको, त्योभन्दा पहिले सिक्कै थियो। कोही दुला भएका सिक्का, कोही चाहिँ अर्को किसिम किसिमका चारकुने सिक्का, त्यस्ता किसिमको थियो।
हो।
त्यसो भएर मैले सबैलाई चाहिँ अनुरोध गर्छु, नयाँ अनुसार गरौँ। यो सबै राम राज्यमा यो सबै चाहिँ अन्यायमा कोही नहुने, यहाँ कोही दुखी हुँदैन, कोही दरिद्र हुँदैन, कोही चाहिँ यहाँ गरिब भन्ने चाहिँ हुँदै हुँदैन। हामी चाहिँ हामीले अहिलेको यो सबैलाई राम्रो गर्नको लागि हामीले 3 महिनामा नेपाललाई स्वर्ग बनाउँछौँ भनेर चाहिँ हामीले बडापत्र जारी गरेका छ।
तपाईँले रामराज्यको कुरा गर्दै गर्दा हिन्दू सम्राटको पनि कुरा गर्नुभयो, हिन्दू धर्मको पनि कुरा गर्नुभयो, त्यसमा अन्य धर्महरू चाहिँ अटाउँछ कि अटाउँदैन? जस्तो बौद्धिस्टहरू भयो, क्रिस्चियनहरू भयो, होइन?
यसो छ, ओमकार परिवार भनिन्छ। ओमकार परिवार त्यो एउटै परिवार जसले आफ्नो चाहिँ मन्त्रोच्चारणमा ओम शब्द हुन्छ, ओम जसले चाहिँ राखेको हुन्छ त्यो ओमकार परिवारभित्र हुन्छ। ओमकार परिवारभित्र चाहिँ अब हिन्दू, सिख, जैन अनि किराँत यी सबै चाहिँ यसमा चाहिँ परे। अनि चाहिँ त्यो यो चाहिँ अब ओमकार परिवार हामीले अब त्यसलाई फराकिलो गराएर रामराज्य परिवार भन्न थालेका छौँ। रामराज्य परिवार भनेको आफ्नो खाएर अरूको पैसाको चाहिँ अर्कोको लोभ लालच नगर्ने। अहिले चाहिँ लोभ लालच धेरै बढेको छ, विभिन्न किसिमका छ। धर्मभित्र पनि लोभ लालच बढी छ, बाहिर चाहिँ राजनीतिक क्षेत्रमा पनि लोभ लालच बढी छ, अब व्यापारीहरूमा छ। त्यहाँ अब व्यापार गरेर 10% चाहिँ नाफा खाऊ भनेर त त्यो त सैद्धान्तिक रूपमा भनेकै छ, तर 10% नाफाले पुगेन, उसले अब चाहिँ अब 30% 50% चाहियो, हेराफेरी गर्नु पर्यो, मिलाउनु पर्यो सामान, शुद्ध सामान पनि बेच्दैन उसले। अब त्यहाँ जहाँ पनि चाहिँ घिउमा पनि मिलावट गरेको छ, अनि महमा पनि मिलावट गरेको छ, अब सबै चिजमा चाहिँ अन्नमा पनि ढुङ्गासुङ्गा हालेर चाहिँ मिलावट गरेको छ। त्यस भएर अहिले त्यो चाहिँ त्यो मिलावट हुनु भएन, शुद्ध चाहिँ इमान्दार बन, सत्य बोल, अर्काको खाने चाहिँ लोभ लालच गर्ने, अर्काको लागि लुट्ने शोषण गर्ने काम चाहिँ त्यो दिमागबाट हटाऊ। अब चाहिँ व्यक्तिवादी प्रवृत्ति र पैसामुखी सोच अहिले जुन छ त्यो पश्चिमा शिक्षाले त्यही सिकाएको छ, अहिले युवाहरूमा त्यही छ। त्यस कारण त्यो पनि चाहिँ हटाऊ। शिक्षा चाहिँ परिवर्तन हुनु पर्यो, स्वास्थ्य क्षेत्रमा पनि नयाँ ढङ्गको हुनु पर्यो, पैसा नहुनेले पनि उपचार पाउनु पर्यो, पैसा नहुनेले पनि न्याय पाउनु पर्यो, पैसा नहुनेले पनि चाहिँ चुनावमा उठ्न पाउनु पर्यो, चुनावमा लड्न पाउनु पर्यो। यो सबै परिवर्तन गर्यो। यसको चाहिँ सुरुवात रामराज्यले सुरु गरेको छ। तपाईँको बडापत्रमा सबै कुरा चाहिँ उल्लेख गरेको छ। बडापत्र भनेको संविधानको संक्षिप्त रूप हो। यो चाहिँ संक्षिप्त चाहिँ यो अहिलेको यो अन्तरिम विधान जस्तो चाहिँ प्रयोग गरेको छ। यसलाई चाहिँ हामी अब भोलि चाहिँ हाम्रो त्यहाँ संसद बैठक छ, यसलाई पास गर्छौँ, यसलाई चाहिँ छपाएर फेरि चाहिँ गर्छौँ। र अहिले जताततै चाहिँ अहिले दलहरू चाहिँ जुन चाहिँ अहिले दर्ता भएका छन् सबैले चाहिँ हामी आऊ, हामी चाहिँ दलपछि लागेर केही हुनेवाला छैन, केही परिवर्तन हुँदैन, हाम्रो जीवनस्तर छैन। उनीसँग ठोस कार्यक्रम त चाहिँ आउनु पर्यो नि। कार्यक्रम भनेको चाहिँ
तपाईँहरू पनि दल दर्ता गराएर चुनाव जितेर गएर गर्न सक्नुहुन्न र?
यसो छ, अहिले यो बहुदलीय संसदीय व्यवस्था हटाउनुपर्छ भनेपछि त यही बहुदलीय संसदीय व्यवस्थाभित्र निर्वाचन आयोग गएर दल दर्ता गर्ने हो कि यो संविधान मान्छु, धर्मनिरपेक्षता संहिता मान्छु, यसैको अधीन रहन्छु भनेपछि त चाहिँ त्यसैबाट अधीनमा हुन्छ नि त। त्यो मान्दै नमान्ने भएपछि त कहाँबाट हामीले त निर्वाचन प्रणाली बदल्नुपर्छ। निर्वाचन प्रणाली अहिले हिंसात्मक छ, सामन्तवादी छ, जसको पैसा हुन्छ त्यसैले निर्वाचनमा उठ्न पाउने, चुनाव लड्न पाउने, जसको पैसा नहुनेले ट्वाँ परेर हेर्नुपर्ने अवस्था छ। यसमा चाहिँ अहिले इन्टरनेटमा आधारित सबै काम चाहिँ इन्टरनेटबाट हुने, सबै काम चाहिँ मोबाइलबाट हुने, अनि चाहिँ मोबाइलबाट निवेदन दर्ता गर्ने, पैसा नलाग्ने, निर्वाचनबाटै चाहिँ चुनाव प्रचार प्रसार गर्ने, घोषणापत्र दिने, चाहिँ मोबाइलबाटै चाहिँ भोट हाल्ने, मोबाइलबाटै परिणाम निस्कने, त्यस्तो खालको अत्याधुनिक निर्वाचन प्रणाली जबसम्म नेपालमा हुँदैन, स्वच्छ निर्वाचन प्रणाली हुँदैन कि पैसा चाहिँ फ्याँक्ने, गुन्डा परिचालन गर्ने, अनि चाहिँ धेरै हाइफाई गर्ने, तामझडा गर्ने गरेपछि त उसले चाहिँ यहाँ कुरा के आयो भन्दा एक ठाउँ चाहिँ चितवनकै कुरा आयो, 29 करोड रुपियाँ चाहिँ खर्च गरे चुनावमा, त्यति धारावाह चाहिँ गराए, अब सबैलाई मासु भात खुवाए, भोट किने, गुन्डा परिचालन गरे, अनि त्यसपछि चाहिँ त्यो चुनाव जिते, जितेपछि 10 करोड खर्च गरेर मन्त्री भए, मन्त्री भएपछि चाहिँ फेरि 1 अरब कमाउने हिसाबले चाहिँ सचिवहरू आदि इत्यादिलाई चाहिँ संरचना गरे, त्यसमा चाहिँ उथलपुथल भयो भन्ने खालको कुरा कति भ्रष्टाचार छ, कति चाहिँ छ। त्यसकारण यो व्यवस्थै खराब व्यवस्था हो, बहुदलीय संसदीय व्यवस्थै खराब व्यवस्था हो। यो व्यवस्था रहन्जेलसम्म संसारभरि जहाँ पनि कचिङ्गल छ। यो चाहिँ जेन्जी जेन्जी भन्ने नेपाल मात्रै कुरा आयो, जताततै अरू ठाउँमा पनि त्यस्तै विद्रोह भएको छ।
हो।
अनि त्यहाँ अस्थिरता छ, अराजकता छ, हिंसा छ, त्यो खालको अन्त्य गर्नको लागि यो बहुदलीय संसदीय व्यवस्था हटाउनुपर्छ, व्यवस्था हटाउनुपर्छ। व्यवस्थाका संवाहक भन्ने चाहिँ दलहरू हुन्, दलहरूको यो दलीय व्यवस्थै खारिज गर्नुपर्छ।
अह
दलीय व्यवस्था सुरु भएर न दल दलका कुरा आएका हुन्।
हो
दलीय व्यवस्था सिद्धिएपछि त त्यहाँ त दलका त कुरा त आउँदैन नि त।
अह
अहिले महाधिवेशन भएको छ, एउटा पार्टीको महाधिवेशन भयो, अरू करोडौँ रुपियाँ चाहिँ चन्दा मागेर खर्च गरियो। अब अर्को पार्टीले फेरि चन्दा माग्छ, फेरि अर्को माग्छ।
हो
158 पार्टीले 158वटा महाधिवेशन गरे, अनि त्यो चन्दा सबै जनतामै माग्न गए।
अह
जनतालाई गरिब बनाउने बाहेक यिनले के काम गर्छन्?
अह अब चुनाव आयो, त्यसमा पनि खर्च नै हुने हो।
जनतालाई कोही दिन आएको छ, दिन आएको छ। अनि चाहिँ अब एकजना चाहिँ अब नेताले भने हामी चाहिँ गरिब हुनलाई चाहिँ जोगी हुनलाई चाहिँ हामी राजनीति गर्ने हो र जोगी हुनलाई त होइन, हामी त सम्पन्न हुनलाई पो राजनीति गर्ने हो। सम्पन्न कहाँबाट हुने त? अनि आज जनतालाई चाहिँ शोषण नगरेसम्म, जनतालाई थिचोमिचो नगरेसम्म, जनताको चाहिँ नखोसेसम्म, जनतालाई नरुवाएसम्म कसरी चाहिँ मान्छे धनी हुन्छ, कसरी चाहिँ हुन्छ?
अह
त्यस्तो खालको यो सोचै त्यस्तो गलत सोच हो।
अह
त्यसकारण यो बहुदलीय संसदीय व्यवस्था हटाउनुपर्छ, अनि चाहिँ यो दलहरू पनि हटाउनुपर्छ। यो चाहिँ यो संविधान पनि, यो चाहिँ यो सातौँ संविधान प्रतिगामी छ। यो संविधान अहिले 2007 सालबाट दलीय व्यवस्था सुरु भएको र बिचमा चाहिँ अस्थायी थियो, त्यो चाहिँ 15 सालमा चुनाव भयो। चुनावपछि चाहिँ अब नेपाली काङ्ग्रेस जित्यो, अनि त्यसपछि 48मा एकैचोटि चुनाव भयो।
अह
त्यहाँ जति पनि चुनाव भयो अहिलेसम्म यत्रो 75-76 वर्षमा कुनै पनि सरकारले यो चाहिँ दलीय व्यवस्थामा कुनै पनि सरकारले 5 वर्ष चाहिँ पुरा गर्न सकेका छैन।
हो
अस्थिर सरकार हो, अस्थिर भएपछि त कसरी चाहिँ हुन्छ? स्थायित्व हुँदैन। स्थायित्व नभएसम्म चाहिँ यो गरिबी चाहिँ समाप्त हुने पनि कुरा आउँदैन, जनताको मनोबल पनि उठ्दैन।
अह
अहिले दास मनोवृत्ति, दास मनोबल चाहिँ बोकेर हिँडेका छौँ, दासता स्वीकार गरेका छ। नेपालीहरू चाहिँ स्वतन्त्र छौँ भनेर भन्नु त्यो त अहिले चाहिँ त्यति साह्रै छैन।
अह
त्यसकारण हामी चाहिँ विदेशीहरूको दास बनेर अनि चाहिँ नेपालीहरूमा नेपालमा बस्नुपर्ने, नेपालमा बाँच्नुपर्ने अवस्था छ। यसबाट मुक्ति चाहिन्छ।
अह
राष्ट्रिय मुक्तिको आन्दोलन गरौँ अनि स्वाभिमानी बनाउँ, अनि चाहिँ कसैको चाहिँ इसारामा चाहिँ बग्ने नगरौँ, विदेशीहरूको पैसा पनि खाने नगरौँ, विदेशीलाई चलखेल गर्न पनि नदेऊ।
अह
विदेशीहरूको यहाँ जति छन् तिनलाई चाहिँ बाहिर निकाल्नुपर्छ, अनि मात्रै यहाँ चाहिँ हामी नेपालीहरूको चाहिँ इज्जत हुन्छ, नेपालीको ठाउँ हुन्छ। संसारभरि संसारले चाहिँ ओहो नेपाल त चाहिँ एकदमै सम्पन्न देश, एकदमै स्वर्गभूमि, त्यसमा चाहिँ नेपालमा हामी चाहिँ भ्रमण गर्न पनि जानुपर्छ, नेपालीहरूको इज्जत गर्नुपर्छ। नेपालीहरू त इमान्दार छन्, अनि सत्य बोल्छन्, मेहनती छन्, आफ्नो देशलाई चाहिँ त्यसरी स्वर्ग बनाएका छन्। चीन र इन्डियाभन्दा पनि नेपाल सम्पन्न छ, धनी छ भन्ने बनाए पो बल्ल चाहिँ हाम्रो सबै बाहिर सबै जताततै कदर हुन्छ।
अह
नेपाल चाहिँ अब गरिब सानो देश छ, गरिब राष्ट्र छ, नेपालीहरू चाहिँ बेइमान छन् भने अस्ति चाहिँ डाङडुङ चाहिँ त्यो 23 र 24 डाङडुङ हुँदाखेरि 12 देशले चाहिँ तपाईँलाई भिसै दिन बन्द गरे।
हो त।
अब त्यस्तो खालको छ। त्यसकारण यो अहिलेको हाम्रो साख जोगाउनको लागि यो व्यवस्था नहटाएसम्म, यो दलहरू नहटाएसम्म, यो संविधान नफेरेसम्म र रामराज्य व्यवस्था लागू नगरेसम्म यो केही हुँदैन। त्यसबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, देशभक्त स्वाभिमानी राष्ट्रवादी चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई यो सबै दलीय पट्टि दलपछि भाग्न छोडौँ, दललाई परित्याग गरौँ।
अह
जुन जुन गाउँमा चाहिँ दलहरू गए भने पनि तिनीहरूलाई चाहिँ प्रतिकार गरौँ, तिनीलाई बहिष्कार गरौँ, तिनीलाई गाउँबाट लखेटौँ लखेटौँ। यो तिम्रो शोषण गर्न आएका छौ, के चन्दा माग्न आएका हो, के पैसा माग्न आएका हो, के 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 चाहिँ रूप स्वरूपको शोषण लिएर आएका छौ भनेर चाहिँ बनाऊ।
अह
भोट दिने कुरा त कहाँ हो कहाँ हो, गाउँमा घुम्न पनि नदेऊ, अनि मात्रै तपाईँ सुरक्षित हुनुहुन्छ, नत्र तपाईँ लुटिनुहुन्छ, तपाईँ ठगिनुहुन्छ।
अह
यी सबै ठग हुन्, कुनै न कुनै रूपका चाहिँ नयाँ ठग अहिले चाहिँ जति दल छन् त्यति चाहिँ ठगीका झोला बोकेर आउँछन्।
हो
त्यसकारण यो चाहिँ त्योबाट बस्नु सबै। त्यसो भएर चाहिँ तपाईँलाई जोगाउनु भनेको रामराज्य हो। तपाईँलाई चाहिँ तपाईँको गरिबी चाहिँ समाप्त गरिएर चाहिँ खर्चको स्रोतमा चाहिँ त्यहाँ मिल्छ, अनि त्यो चाहिँ वैध हुन्छ, त्यो सम्पत्ति उसको हुन्छ, अवैध सम्पत्ति राष्ट्रियकरण हुन्छ।
अह
सबै कुरो यहीँ छ, पैसा कतैबाट कसैको चाहिँ ऋण खानु पर्दैन। अहिले चाहिँ यो राष्ट्र ब्याङ्कले के भन्छ भन्दा हामीसँग चाहिँ 33 खरब चाहिँ बचत छ, हामीले चाहिँ ऋण तिर्नुपर्छ भने यो चाहिँ ऋण किन चाहिँ ब्याज खानुपर्छ, किन चाहिँ ऋणी भएर बस्नु परेको छ? यो भएको पैसाले चाहिँ ऋण तिर्दिने, अनि चाहिँ हामी अऋणी हुने, कसैलाई ब्याजबाट मुक्ति पाउने, अनि चाहिँ आफ्नो स्वाभिमानी कार्यक्रम चाहिँ लागू गरे भयो।
उहुँ,
किन चाहिँ परनिर्भर हुनुभएको छ, किन चाहिँ फेरि नयाँ नयाँ चाहिँ ऋण खोज्दै नयाँ नयाँ ऋणको लागि सम्झौता गर्दै हिँड्नु परेको छ? त्यस कारण त्यो पनि गरौँ।
उहुँ,
पहिले मूल कुरो नेपाललाई चाहिँ माया गरौँ।
हामी चाहिँ राष्ट्रवादी बनौँ, नेपाललाई माया गरौँ, नेपालको हकमा सोचौँ, विदेशीको चाहिँ इसारामा ननाचौँ र चाहिँ त्यसरी चाहिँ जानुपर्छ। हाम्रो विनम्र अनुरोध छ। त्यसबाट सम्पूर्ण राम राज्य व्यवस्थामा लागौँ। हाम्रो ओडा ओडामा चाहिँ सम्पर्क कार्यालय छ, ओडा ओडामा हाम्रो चाहिँ राम राज्यको चाहिँ प्रतीकात्मक नेपाल सरकार, सिम्बोलिक गभर्नमेन्ट अफ नेपालका ओडा सरकारहरू छन्। अनि चाहिँ रामराज्य परिषद एउटा सत्य सनातन राष्ट्रवादी सङ्गठन हो, त्यसका चाहिँ अब वडा अध्यक्षहरू, पालिका अध्यक्षहरू, जिल्ला अध्यक्षहरू हुनुहुन्छ। त्यसपछि चाहिँ हाम्रो चाहिँ प्रतीकात्मक नेपाल सरकार, सिम्बोलिक गभर्नमेन्ट अफ नेपालका अनि चाहिँ त्यहाँ संरचना छ, अनि चाहिँ महाधार्मिक महागठबन्धन छ, अनि ओडाइ पछि चाहिँ त्यहाँ मठ मन्दिर गुम्बा गुरुद्वाराहरू छन्, त्यहाँको व्यवस्थापन समिति छ, तिनलाई पनि हामी जोडेका छौँ। पुजारी, मठाधीश, पीठाधीश सबै चाहिँ यसमा हुनुहुन्छ, सबैको चाहिँ धार्मिक महागठबन्धन छ। त्यो गठबन्धनमा पनि लागौँ र गठबन्धनका संयोजन समितिहरू, वडा संयोजन समिति, पालिका संयोजन समिति, जिल्ला संयोजन समिति छन्। त्यसकारण हामी सबै छिटै आउँदैछौँ, सबैमा एक हौँ, एक लागौँ, मनोबल उच्च गरौँ। कुनै दलसँग बिक्नु हुँदैन। दलसँग बिक्नु भयो भने देश चाहिँ बिग्रियो, यस्तै हुन्छ। तपाईँ जहिले पनि समस्यामा राख्नुहुन्छ, तपाईँलाई को समस्या मुक्त गर्न दलहरू आउँदैनन्, तपाईँलाई समस्यामै फसाउन आउँछन्। तपाईँको चाहिँ जुन पैसा तपाईँले दललाई दिनुहुन्छ त्यो डुब्छ। त्यसकारण दल पाल्ने अवस्था छैन। त दल पाल्नु भनेको घरभित्र सर्प पाल्नु जस्तै हो। त्यसकारण त्यो पनि त्यसबाट पनि त्यो सोचबाट सोच परित्याग गरौँ। तपाईँलाई कुनै दलको अब अहिलेसम्म यत्रो चाहिँ अब दलहरूले चाहिँ नेपाललाई चाहिँ गरिब बनाउने बाहेक केही गरेन भने अब ती दलको पछाडि किन चाहिँ लाग्नु परेको छ, ती दलको झोले भएर किन हिँड्नु परेको छ? त्यस कारण तपाईँ पहिल्यै चाहिँ नेपाललाई माया गर्नुहोस्, नेपाली बन्नुहोस्, नेपाली, अनि चाहिँ राष्ट्रवादी बन्नुहोस्, अनि स्वाभिमानी बन्नुहोस्, देशभक्त बन्नुहोस्, अनि बल्ल सबै कुरा हुन्छ। त्यो खालको कुरा म विनम्र अनुरोध गर्छु। सबै नेपाली एक हौँ, नेपालमा चाहिँ रामराज्य ल्याउँ। नेपालको आवश्यकता भनेकै रामराज्य व्यवस्था हो। त्यसैले हामी सबै रामराज्य व्यवस्थामा लागौँ। मेरो विनम्र अनुरोध छ, रामराज्य व्यवस्थामा लागौँ। तपाईँ हाम्रो सम्पर्क नम्बरहरू छन्, ठाउँ ठाउँमा खोज्नुहोस्, लाग्नुहोस्, जान्नुहोस्। तपाईँको के समस्या छ त्यो समस्या लिएर रामराज्यमा आउनुहोस्, हामी समाधान गर्छौँ। तर चाहिँ तपाईँ पहिले चाहिँ राष्ट्रवादी बन्नुहोस्, स्वाभिमानी बन्नुहोस्, अनि चाहिँ देशभक्त बन्नुहोस्, अनि सबै कुरा काम हुन्छ। विदेशीको कहिले पनि नगर्नुहोस्। तपाईँको स्वविवेक छ, त्यसलाई बुद्धि छ, विवेक छ, त्यसलाई छुट्याउनुहोस्। यो कुन चाहिँ राम्रो, कुन चाहिँ नराम्रो, कुन चाहिँ मिठो, कुन चाहिँ तितो, कुन चाहिँ हितकारी छ, कुन चाहिँ अहितकारी छ, त्यो छुट्याउनुहोस्। अहिलेको यो व्यवस्था भनेको अहितकारी हो, असफल भइसक्यो, जर्जर व्यवस्था, थोत्रो व्यवस्था हो। यो थोत्रो व्यवस्था पछि चाहिँ नलागौँ, यसलाई त्याग्नुपर्छ। र यसको विकल्प भनेको वैदिक वैज्ञानिक रामराज्य व्यवस्था हो। रामराज्य व्यवस्थामा आर्थिक हैसियत चाहिँ उसमा राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित, सांस्कृतिक हैसियतमा लोकप्रिय, धार्मिक हैसियतमा वैदिक सनातन धर्मावलम्बी, आध्यात्मिक हैसियतमा परम मोक्षवादी, नागरिक हैसियतमा देशभक्त, स्वाभिमानी, राष्ट्रवादी बन्ने बनाउने व्यवस्था हो। यो सुनिश्चित गरिन्छ। अहिलेको व्यवस्था भनेको कचिङ्गीयुक्त त छँदैछ, यो चाहिँ भ्रष्ट पनि छ, अति खर्चिलो छ। यो चाहिँ व्यवस्था भनेको जातपातमा आधारित, भेदभावमा आधारित, भ्रष्टाचारमा आधारित, भागभण्डामा आधारित, आरक्षणमा आधारित, समावेशीमा आधारित, समानुपातिक भन्छ। अनि चाहिँ जातीय तुष्टिकरण छ, यहाँ क्रिस्चियनहरूलाई तुष्टिकरण गर्ने, मुसलमानहरूलाई तुष्टिकरण गर्ने, यहाँ चाहिँ मदरसा चलाउन दिने, मदरसा चाहिँ यो सनातन धर्म विरोधी चाहिँ त्यहाँ शिक्षा त्यहाँ दिन्छन्। अनि चाहिँ अरबमा चाहिँ अल्लाह अरबी भाषाको चाहिँ त्यहाँ यहाँ नेपालमा ल्याएर चाहिँ अरबी भाषा बोलेर चाहिँ त्यो धर्म जोगिन्छ। त्यसो भएर मुसलमान बन्धुहरूलाई पनि भन्छु, नयाँ ढङ्गले सोच्नुहोस्, पहिले चाहिँ तपाईँ पनि राष्ट्रवादी बन्नुहोस्, नेपाली बन्नुहोस्, अर्कोको चाहिँ पछाडि हामा नहिँड्नुहोस्। र क्रिस्चियनहरूको त चाहिँ क्रिस्चियनहरू देशका शत्रु हुन्, क्रिस्चियन भन्नाले फिरिङ्गीहरू देशका शत्रु हुन्, त्यसलाई देश निकाला गर्नुपर्छ भनेर जसले चाहिँ नेपाल निर्माण गरे पृथ्वीनारायण शाहले भनेकै हुन्, देश निकाला गरेकै हुन्। अहिले फेरि विदेशीहरूबाट जताततै आएर चाहिँ 2007 सालमा चाहिँ स्वतन्त्र यो नेपाल चाहिँ यो राणा शासन मुक्त भएपछि अनि चाहिँ फेरि 9 सालबाट युनाइटेड नेसन टु नेपालबाट यहाँ नेपालमा छिरे। हुँदा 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 अहिले 30 लाख पुग्यो अरे, त्यस्तो खालको चाहिँ दम्ब छ। अनि चाहिँ अब 20-21 हजार चाहिँ चर्चहरू बनायो अरे, त्यस्तो प्रचार गरेको छ। त्यो वाहियात कुरा हो। जति पनि चाहिँ धर्म परिवर्तन गर्नुभएको छ, स्वधर्ममा फर्कनुहोस्। स्वधर्ममा फर्कन चाहनुहुन्न भने तपाईँले मुलुक छोड्नुहोस्। तपाईँको यो चाहिँ देशलाई चाहिँ नेपाललाई चाहिँ हामीलाई ध्वस्त पार्ने, यो चाहिँ हाम्रो ऋषिभूमि, तपोभूमि, ज्ञानभूमि, पुण्यभूमि, स्वर्गभूमि नेपाललाई ध्वस्त बनाउनु तपाईँको काम छैन, छोडिदिनुहोस् मुलुक। र चाहिँ अब जस्तै टिबेटनहरू पनि आएका छन् भने अब यो मेरो देश त्यही, मेरो देश त्यही, हामी नेपालले चाहिँ तपाईँको देश चाहिँ सिक्किम हामीले लिएको, चाहिँ त्यो तिब्बत हामीले लिएको हो र तपाईँ हामी नेपालसँग तिब्बत मागेर नेपालले दिन्छ, त्यो वाहियात कुरा नेपालमा गरेर हुन्छ। त्यसबाट त्यो टिबेटियनहरूको पनि चाहिँ त्यो त्यस्ता वाहियात कुरा गर्ने हो भने देश छोडिदिनुहोस्, यहाँ चाहिँ तपाईँको आवश्यकता छैन। त्यसकारण नेपालमा बसेर नेपालीमा चाहिँ नेपालको चाहिँ यो जुन परम्परा छ, शान्ति छ, त्यस शान्तिलाई खलबलाउने हाम्रो चाहिँ यो सामाजिक एकता छ, सामाजिक सद्भाव छ, यसलाई चाहिँ खलबलाउने काम नगर्नुहोस्। तपाईँलाई चाहिँ अनुरोध गर्छौँ हामी, तपाईँलाई चाहिँ यो त्यस्तो हो भने तपाईँ यो देश मुलुक छाड्नुहोस्, हामीलाई चाहिँ शान्तिपूर्वक बाँच्न दिनुहोस्। हामी नेपाली हौँ, शान्ति चाहिँ प्रेमी हौँ, हामी जनप्रेमी धर्मप्रेमी हौँ। हामीलाई चाहिँ हाम्रै परम्परा, हाम्रै सभ्यता, हाम्रै संस्कार, हाम्रै संस्कृति, हाम्रै मुलुक हामीलाई प्यारो छ। हामी यसैको पछाडि चाहिँ हामीलाई संरक्षण गर्न दिनुहोस्, यसमा खलल नपुर्याउनुहोस्। जसले खलल पुर्याउनुहुन्छ यहाँ चाहिँ यो मुलुक छोडेर जानुहोस्, तपाईँको काम छैन। र चाहिँ विदेशी एजेन्ट भएर चाहिँ विदेशीको दलाल बनेर जसले चाहिँ यहाँ आफ्नो चाहिँ पैसा खाने ओर्ने र यहाँ भाँजो हाल्ने चाहिँ अराजकता फैलाउने गर्नुभएको छ, ती विदेशी दलाल भएका चाहिँ नेपालको नागरिकता लिएका तर विदेशीको दलाल बनेर चाहिँ यहाँ नकारात्मक भूमिका खेलेकाहरूलाई पनि विनम्र अनुरोध भन्थ्यो कि तपाईँले त्यो विदेशी दलाल चाहिँ परित्याग गर्नु। सार्वजनिक रूपमै चाहिँ मिडियाबाटै हामी चाहिँ यो विदेशी दलालका चाहिँ एजेन्टको चाहिँ अब युथ काउन्सिलको भयो, अनि चाहिँ आरएसएसको भयो, रको भयो, जति पनि छन् हामी विदेशीका चाहिँ हामीले चाहिँ त्यो सदस्यता लिएका थियौँ, त्यो सबै हामी परित्याग गऱ्यौँ। अब हामी छैनौँ भनेर चाहिँ सार्वजनिक रूपमा आफूलाई शुद्धिकरण गर्नुहोस्, सच्याउनुहोस्। यदि सच्याउन सक्नुहुन्न भने तपाईँले पनि यो छोड्नुहोस् देश। तपाईँको यो चाहिँ देशलाई भाँड्न पाइन्न, देशलाई चाहिँ यो चाहिँ कमजोर बनाउन पाइन्न। अहिले चाहिँ कमजोर अवस्था छ, इतिहासकै सबभन्दा चाहिँ कमजोर अवस्थामा छ नेपाल। र चाहिँ 10वटा चाहिँ संसारकै 10 गरिब देशमध्ये एउटामा परेको छ। त्यस कारण तपाईँहरूकै कारणको लागि भएको क्रिस्चियनहरू नै देशलाई चाहिँ गरिब बनाउन आएका छन्, मुसलमानहरू नै अहिले चाहिँ जुन थपिएका छन्। पहिले चाहिँ पृथ्वीनारायण शाहको टाइममा जुन मुसलमानहरू थिए त्यसलाई चुरेटा भनिन्थ्यो। चुरेटा उनीहरू चाहिँ नेपाली चाहिँ सभ्यता नेपाली संस्कृतिमा भिजेका थिए, त्यहाँ कुनै द्वन्द्व थिएन, सबै चाहिँ हामी मिलेर बसेका थियौँ। अहिले आएर जुन आफूलाई चाहिँ हामी अलग भनेर भन्छौँ, हामी 40 लाख मुसलमानहरू पुगे छौँ भन्छौँ या 30 लाख क्रिस्चियनहरू छौँ भन्छौँ, त्यो वाहियात कुरा हो। तपाईँहरू सच्याउनुहोस्, नभए चाहिँ मुलुक छोडिदिनुहोस्। तपाईँको यहाँ काम छैन, तपाईँहरूको मुलुक होइन, तपाईँहरूले बनाएको मुलुक होइन, यो त हाम्रो मुलुक हो, हामीले बनाएको, हामीले सिर्जना गरेको हाम्रो मुलुक हो। हामी मुलुकमा तपाईँ किन हस्तक्षेप गर्नुहुन्छ, किन चाहिँ यहाँ उपद्रव गर्नुहुन्छ, किन अराजकता फैलाउनुहुन्छ? तुरुन्तै छोड्नुहोस् र हामी शान्ति चाहन्छौँ।